काङ्ग्रेसको अडान भन्दाखेरि पनि काङ्ग्रेसको भनाइ चाहिँ शिक्षक सङ्घ सङ्गठनसँग नेपाल सरकारले विगतमा शिक्षा विधेयक यथाशीघ्र पास गर्नेदेखि लिएर जति शिक्षाभित्रका सुधारका बारेमा एग्रिमेन्ट सम्झौता गरेको छ त्यसको अक्षरशः पालना हुनुपर्छ भन्ने काङ्ग्रेसको धारणा र अडान हो। मेरो व्यक्तिगत विचारमा मलाई के लाग्छ कि संसद नेपालको संविधान हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइसकेपछि संसदहरूले बनाउनु पर्ने कानुनहरू हाम्रो चाहिँ करिब करिब 300 भन्दा बढी बाँकी छन्। संविधानलाई ब्याकअप गर्ने, एउटा थिति बसाउने, जनतालाई अलिकति सहुलियतपूर्ण व्यवहारमा लैजाने, सुशासन कायम गर्ने सवालमा का समेत कानुनहरू, अख्तियारको कानुन आज 5 वर्ष भइसक्यो संसदमा चाहिँ पास हुन सकेका छैन। भनिसकेपछि यस्ता विधेयक र कानुनहरू निर्माण गर्ने सवालमा संसद मलाई लाग्दैछ आजसम्मका संसद त्यो व्यक्तिगत तौरबाट र पार्टीगत तौरबाट अलिकति अयोग्यताको शिकार हुँदैछन् जस्तो मलाई लागिरहेछ। आज पनि त्यही भइरहेको हो। हिजो एक वर्ष अगाडि शिक्षक महासङ्घसँग गरेको सम्झौता, उनीहरूका वर्गीय सवाल, उनीहरूको वृत्ति विकासको सवाल र सँगसँगै समग्र शिक्षा प्रणालीका सवालमा सबै किसिमका शिक्षकहरूको चाहिँ व्यवस्थापनदेखि लिएर अरू अभिभावक विद्यार्थीका लागि एउटा राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्ने जो एउटा लक्ष्य छ त्यो पूर्ति गर्नका लागि बनाउनु पर्ने कानुन 28 सालदेखि परिमार्जन, सुधार आदि इत्यादि मात्रै भयो, नयाँ कानुन बनाउन सकेन। त्यो बनाउनका लागि संसदमा थातिरहेको जो शिक्षा विधेयक छ यो पास गर्नुपर्छ भन्ने शिक्षक महासङ्घको अडान र आन्दोलन हो। फेरि शिक्षक, लाखौँ शिक्षकहरू काठमाडौँमा आएका छन्। सरकार यसबाट बेखबर भएको, संसद यसबाट बेखबर भएको जस्तो बनाउनुहुन्न। यद्यपि हिजो सरकारले केही कुराकानी गरेको छ। अब संसद हठात रूपमा कामै नगरिकन स्थगित फेरि अन्त भयो, संसदको 19 गतेदेखि अन्त भएको छ। र यो बिचमा चाहिँ हामीले चाहिँ कति गर्न सक्छौँ कि संसदको जो समिति छ, विधेयकका बारेमा बनेको जो शिक्षा समिति छ, त्यो समितिले र बनेको उपसमितिले सबैका सबै पार्टीको सांसदहरू इन्डिभिजुअल पनि त्यसमा छन् र त्यसले यथाशीघ्र छिटो अथवा म त भन्छु फास्ट ट्र्याकमै त्यसलाई व्यवस्थापन, त्यसको एउटा छलफल गरेर एउटा निर्क्यौल निकालेर संसदमा टेबल गर्नका लागि त्यसले तयार गरोस्, त्यो एग्रिमेन्टमा जान सकिन्छ जस्तो लाग्छ मलाई। र पछि संसदको अधिवेशन मलाई लाग्छ वैशाखको 15-20 गतेसम्म संसदको फेरि बजेट अधिवेशन चालु भइ नै हाल्छ। त्यो आउने बित्तिकै त्यसको एकाध हप्ताभित्रै त्यसलाई पास गर्ने गरी त्यसलाई पास गरेर शिक्षाभित्रको यो पनि एउटा मात्रै समस्या हो। फेरि हायर एजुकेसन बिलको अर्को समस्या छँदैछ, त्यो अहिलेको मात्रै हो। अनि भोकेसनल टेक्निकल एजुकेसनको बिलको समस्या फेरि अलग छ। तर मेरो खालि भनाइ, मेरो व्यक्तिगत रूपमा मेरो धारणा के हो कि संसद सदस्यहरू र समग्र संसद आफूले कानुन बनाउनु पर्ने जो काम थियो त्यो कामबाट कर्तव्यच्युत भएर आफ्ना व्यक्तिगत र पार्टीगत जो छलफल र वृत्ति विकासमा लागेका छन्, यसले समग्र नेपालको जो विकासको गति छ त्यसलाई अवरुद्ध पारेको छ। यो खालि शिक्षा मात्रै होइन कि शिक्षा, स्वास्थ्य, कर्मचारी, प्रहरी जति बिलहरू जति छन् जम्मै थन्क्याएर राख्ने, आफ्नो काम नगर्ने, आफ्नो काम गर्दै नगर्ने, तर पार्टी र व्यक्तिगत विकासको कामले चाहिँ अहिले थिति र नभएर बेथिति जो भएको छ यसलाई सुधार गर्नुपर्छ। सरकारले हिजो शिक्षक महासङ्घसँग भएका सम्झौताहरू कार्यान्वयनको ग्यारेन्टी लिनुपर्छ। त्यो बिल यथाशक्य हामी संसदबाट पास गर्छौँ। समिति र उपसमितिले यो बिचमा पनि काम गर्छ भन्नुपर्छ। र सँगसँगै संसदमा जो संसद त अहिले अन्त छ, संसद गैर जिम्मेवार हुनु भएन। संसदले कानुन निर्माण गर्ने सवालमा जो अकर्मण्यता देखाएको छ त्यसलाई सुधार गर्नुपर्छ। हरेक इन्डिभिजुअल व्यक्तिगत सांसद पनि आज कानुन निर्माणका बारेमा बोलिरहेको छैन, सदनमा उसका कुरा आएका छैन। दोस्रो कुरा। तेस्रो कुरा, महासङ्घमा जो आन्दोलन चलेको छ शिक्षक साथीहरूको, उहाँहरूले पनि सबैका मागहरू 100% पूर्ति हुने मैले देख्दैन। अहिले जस्तो नेपालको संविधान बनाएका छौँ त्यस्तै किसिमको विधेयक बनाउनका लागि सबैले एग्रिमेन्ट गर्यो भनेपछि विधेयक आउला, नभए एउटैको वृत्ति विकासमा हाम्रा समस्या छन्, जस्तै निजी स्कुल सञ्चालकहरूका समस्या छन्, किनकि 13 वर्षपछि गुठीमा लैजाने भन्ने छ, यसलाई सुधार गर्नुपर्छ। निजी सम्पत्तिको संरक्षणको कुरा छ, अनि शिक्षकको वृत्ति विकासको कुरा छ, शिक्षकहरूका त आफ्ना धेरै थुप्रै माग छन्, सबैका अभिभावकका माग छन्, बजेटको विनियोजनको कुरा छ, शिक्षाको क्वालिटी मेन्टेनको कुरा छ। शिक्षाको प्रारम्भिक बाल विकासदेखि उच्च शिक्षासम्म भ्वाङै भ्वाङ र प्वालै प्वाल परेको छ। यसलाई सुधार गर्नको लागि सबैले अधिकार मात्रै होइन कि कर्तव्यको पनि बोध गर्ने, कर्तव्य बोध गरेर अगाडि बढ्ने हो भने हामी एक ठाउँमा पुग्न सक्छौँ। र फेरि पनि मैले भने संसद र संसद हरेक संसद सदस्यहरू एक दशक, करिब करिब एक दशकदेखि अकर्मण्यताको शिकार भएको छ। यस मानेमा कि चाहिने कानुनहरू बनाउँदै नबनाउने अनि व्यथिति अगाडि बढ्छ। यसका बारेमा संसद सदस्यहरू जिम्मेवार हुनु पर्यो, पोलिटिकल पार्टी हुनु पर्यो, सरकारले बिजनेस दिनु पर्यो। अब दोस्रो कुरा, हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी अनुसार आफ्नो कर्तव्य पालन गर्नु पर्यो। अधिकारको कुरा गरेर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। संसदबाट शिक्षा विधेयक यथाशक्य छिटो पास गर्नुपर्छ। शिक्षकसँग हिजो भएका हरेक बुँदागत रूपमा जति समझदारी भएका छन् त्यसको कार्यान्वयन हुनुपर्छ।